नमस्कार साथीहरू, कोरोनाको कारण पोर्चुगलमा अहिले रेस्टुरेन्टहरू सबै बन्द छन्। अरू सेक्टरका कामहरू पनि अहिले त्यति चलिरहेका छैन। लगायत अन्य रसबरी, ब्लुबेरी, ब्ल्याकबेरी यी सबैको सिजन चाहिँ अहिले चलिरहेको छ। यदि तपाईँहरू पनि पोर्चुगल आउन चाहनुहुन्छ भने यो समयमा आउनुभयो भने काम पाउन सजिलो छ खेतीमा, तर सहरी क्षेत्रमा भने अझै केही समय लाग्नेछ काम खुल्नलाई। र यहाँ प्रायः जसो नेपाली साथीभाइका कम्पनीहरूले पनि सप्लाई गर्दछन्। यसरी यो फ्रुटहरू टिप्ने बेला भइरहेको भएको छ र यो समय भनेको यो फ्रुटको समय हो। यसको सिजन भनेको तपाईँको मार्चदेखि जुलाई अगस्तसम्म पुग्दछ र कुनै कुनै चाहिँ सेप्टेम्बर अक्टोबरसम्म पनि पुग्दछ। यस्तो राम्रो खानको लागि पनि उति नै स्वादिष्ट हुन्छ यो फ्रुट। तपाईँ हामी मध्ये धेरैजनाले खाएका पनि छौँ र पोर्चुगलमा धेरैजसो खेतीमा यिनै फ्रुटहरूको काम हुन्छ। पोर्चुगलको अर्थतन्त्रमा खेतीले ठुलो योगदान पुर्याएको छ र प्राय नेपालीहरूले पनि खेतीबाटै कार्ड बनाउनु भएको छ र कुनै कुनै साथीहरू चाहिँ खेतीबाटै पासपोर्ट निकालेर अन्य देशमा जानुभएको पनि छ। र तपाईँहरूले डाइरेक्ट कम्पनीबाटै पनि काम गर्न सक्नुहुन्छ। अहिले चाहिँ प्रायः नेपाली दाजुभाइहरूको कम्पनीबाट जाने गरी यसरी मिलाएर राखिन्छ फ्रुट चाहिँ। यसको अहिले मार्केटमा 5 युरो छ क्यारे यसको प्राइस। यो अहिले खेतीको सिजन हो अहिले पोर्चुगलमा चाहिँ। यो टनलभित्र भएको हुनाले यो गर्मीको मौसममा थोरै गर्मी चाहिँ हुन्छ। काम गर्न यी यस्ता प्लान्टहरूमा चाहिँ सजिलो हुन्छ यो फ्रुट टिप्न, तर भुइँमा लगाएको फ्रुट टिप्न चाहिँ अलिक गाह्रो हुन्छ। बसेर टिप्नुपर्ने हुन्छ किनभने यो चाहिँ राम्रो प्लान्टको धेरै सबैजसो प्लान्टमा यो स्ट्रबेरी चाहिँ यसरी लगाइँदैन, यो चाहिँ भुइँमा लगाइएको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ अर्को चाहिँ यो रसबेरी, यो चाहिँ अलिक महँगो फ्रुटमा पर्दछ, लगभग यसको चाहिँ 25 युरोसम्म किलोको पर्दछ। यसको पनि सिजन सुरु भइसकेको छ, यसमा पनि काम सुरु गरिरहनु भएको छ र यो काममा चाहिँ अलिक सजिलो पनि छ टिप्नलाई, तर झ्याङ बढी हुन्छ यसमा। आफैले कासाहरूमा प्याक गर्नुपर्छ र कुनै कम्पनीमा यो काममा चाहिँ राम्रो कमाइ पनि हुन्छ। प्रायः जसो नेपाली दाजुभाइहरूले पनि यसमा काम गर्नुहुन्छ र अन्य देशका साथीभाइहरूले पनि काम गर्नुहुन्छ। कुनै ठाउँमा अति सजिलो हुन्छ, कुनै ठाउँमा यस्तो पनि हुन्छ, झ्याङ अलिक बढी हुन्छ। कम्पनी अनुसारको फरक फरक डिजाइनले बनाएका हुन्छन्। र यसको काम चाहिँ मार्चदेखि सिजनेबल काम हो, यो पनि मार्चदेखि सेप्टेम्बरसम्म अक्टोबरसम्म पनि चल्छ यो काम। र यो फ्रुट टिपिसकेपछि यो झ्याङहरू चाहिँ फाँडेर फेरि अर्को लटको बिरुवा लगाइन्छ र यसरी नै टिपिन्छ। र पोर्चुगलमा धेरैजसो खेतीमा हुने काममध्ये यो पनि रसबरी पनि पर्दछ। नेपालमा चाहिँ औसिलो भनिन्छ, या ठुल्ठुला दाना हुन्छन् अलि। यहाँ देख्न सक्नुहुन्छ यो टिप्ने बेला भइरहेको छ, यो पनि रातो हुन्छ फ्रुटहरू चाहिँ। हामी कतिले यसको स्वाद चाहिँ लिइसकेका छौँ र यो पनि मिठो फ्रुटमा पर्दछ र महँगो फ्रुटमा पनि पर्दछ र प्राय युरोपियन देशहरूमा पोर्चुगलबाट सप्लाई हुन्छ यो। यो पनि टनलभित्र भएको हुनाले काम गर्नको लागि चाहिँ अलिक गर्मी चाहिँ हुन्छ यसमा पनि। र अहिले सिजन चलिरहेको छ यसमा पनि, यो काममा पनि। र अहिले रेस्टुरेन्टहरूमा अन्य क्षेत्रमा काम नभएको हुनाले यी क्षेत्रहरूमा चाहिँ काम चलिरहेको छ राम्रोसँग।
र तपाईँ हामी मध्ये कोही साथीहरू काम गर्न चाहनुहुन्छ भने यसमा जान सक्नुहुन्छ र नयाँ आउने साथीहरूले पनि यो समयमा आउनुभयो भने यसमा काम गर्न पाउनुहुनेछ। हस् त अहिलेलाई यति नै, अर्को भिडियो लिएर फेरि उपस्थित हुन्छु। धन्यवाद।